नमस्कार सबैजनालाई, मेरो नाम हो स्वर र स्वागत छ तपाईहरुलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ तपाईहरु सुन्नुहुन्छ तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा डरलाग्दा र रोमाञ्चित कथाहरू। श्रोतागण, कथाहरूका क्रममा आजको हाम्रो कथाको शीर्षक रहेको छ तान्त्रिकको प्रतिशोध। डाक्टर नारायण दत्त श्रीमालीजीद्वारा रचित पुस्तकबाट रहेको यो कथा आशा छ तपाईहरुलाई मन पर्नेछ। कामाख्या मन्दिर विश्व प्रसिद्ध छ, किनकि यहाँ उच्च कोटिका साधकहरूले साधना र सिद्धिहरू गरेका छन्। यो सबै भूमि नै पुण्यभूमि हो, साधकहरूका लागि तीर्थस्थली हो। जो साधक छन् उनीहरूले आफ्नो जीवनमा कमसेकम एकचोटि त यस कामाख्या मन्दिरमा गएकै राम्रो, तब उनीहरूलाई अनुभव होला कि पुण्यभूमिको तात्पर्य के हुन्छ। यस स्थानको यस्तै नै केही महत्त्व छ कि व्यक्ति स्वयं साधनामा रत भइजान्छ। चारैतर्फको प्राकृतिक वातावरण र त्यसको बीच कामाख्याको विश्वविख्यात मन्दिर आफूमै अद्वितीय र मनोहारी छ। माता कालीको भव्य विशाल मूर्ति जीवनलाई सान्त्वना र सुख दिनमा समर्थ छ। त्यसको लपलपाउँदै निस्किएको जिब्रो पुरै विश्वको दुःख र दैन्यलाई निल्नको लागि उद्धत छ। घाँटीमा रहेको नरमुण्डको माला जीवनको निराशतालाई उद्घोषित गर्छ र त्योभन्दा धेरै माता कालीको सम्पूर्ण विग्रह आँखालाई सन्तोष र हृदयलाई सुख दिनमा समर्थ छ। यो अत्यन्त प्राचीन मन्दिर हो। भनिन्छ कि जब भगवान शिवको अर्धाङ्गनी सतीले आफ्नो पिता दक्षको व्यवहारबाट अपमानित भएर यज्ञकुण्डमा हाम फालिन्, तब क्रोधित अवस्थामा भगवान शिवले उनको लासलाई आफ्नो काँधमा उठाएर पुरै विश्वको भ्रमण गरे। भगवान शिव त्यस कृत्यले यति क्रोधित भए कि उनको आँखाबाट निस्किएका ज्वालाले पुरै वन प्रान्तलाई जलाएर खरानी पार्दै थिए। उहाँलाई कहीँ पनि सन्तोष मिलिरहेको थिएन। तर यस स्थानमा आउँदा आउँदा सतीको शिर झर्यो र तबबाट यो विश्वको श्रेष्ठतम शक्तिपीठ बन्यो। सबैभन्दा पहिले भगवान शिवले यस स्थानमा बसेर उच्च कोटिका तान्त्रिक साधनाहरू सम्पन्न गरे र भन्नुभयो कि आजबाट यो स्थान स्वयं नै सिद्ध स्थान हो। जुन पनि साधकले यहाँ साधनाहरू गर्छ उसलाई निश्चित रूपमा सफलता मिल्नेछ। र आज हजारौं वर्ष बित्दा पनि भगवान शिवका ती शब्द अलौकिक रूपमा फलप्रद छ। पुरै संसारमा कहीँ पनि बसेर र साधना गरेर पनि यदि सफलता मिलिरहेको छैन भने त्यो साधकले यस स्थानमा बसेर साधना सम्पन्न गरे उसलाई निश्चित रूपमा सफलता मिल्छ र जुन प्रकार चाहे सिद्धि प्राप्त हुन्छ। कालान्तरमा यसै स्थानमा बसेर मत्स्येन्द्रनाथ र गुरु गोरखनाथले साधनाहरू सम्पन्न गरे। जुन स्थानमा भगवान शिव बसेका थिए त्यही सप्तमुण्डी आश्रम भनेर चिनियो र ठिक त्यही स्थानमा गोरखनाथले बसेर आफ्नो साधनाहरूद्वारा अलौकिक सिद्धिहरू प्राप्त गरे। पछि गएर त्रिजटा अघोरीले पनि 6 वर्षसम्म यसै स्थानमा बसेर ती सिद्धिहरूलाई प्राप्त गरे, जो कि आफैमा दुर्लभ र अलौकिक मानिन्छन्। भुभुरा बाबा, स्वामी कार्तिकेय, विरूपाक्ष बाबा, स्वामी अञ्जनानन्द र कपाली बाबा जस्ता विश्व प्रख्यात योगीहरूले पनि यसै स्थानमा बसेर आफ्ना साधनाहरू सिद्ध गरे र उहाँहरूलाई आश्चर्यजनक रूपले सफलता प्राप्त भयो। आज पनि मानिस ती योगीहरू र साधकहरूको प्रति श्रद्धानत छन्, जसले विश्वको लुप्त हुँदै गरेको साधनाहरू र सिद्धिहरूलाई अक्षर बनाइराखे। स्वामी असंज्ञानन्द अद्भुत र आश्चर्यजनक सिद्धिहरूका स्वामी हुन्। अघोर साधनाको क्षेत्रमा उनको कुनै मुकाबला नै छैन। उच्च कोटिका साधकहरू आज पनि आफ्नो साधना प्रारम्भ गर्नुभन्दा पहिले स्वामी असंज्ञानन्दलाई मनमा नै प्रणाम गरी साधना प्रारम्भ गर्छन्, जसबाट अप्रच्छन्न रूपमा नै भए पनि स्वामीजीको सहयोग र आशीर्वाद प्राप्त गर्न सकुन्। अग्लो चौडो शरीर, विशाल वक्षस्थल र लामा लामा जटाहरूका स्वामी असंज्ञानन्दको व्यक्तित्वको अगाडि शिर स्वतः नै निहुरी जान्छ। साधना र सिद्धिहरूको क्षेत्रमा स्वामी असंज्ञानन्द महारथी हुन्। उहाँले आफ्नो प्रयत्न र परिश्रमको बलमा ती अलौकिक सिद्धिहरूलाई पनि प्राप्त गरेका छन्, जो कि आफैमा अद्वितीय मानिन्छन्। उहाँले कैयौँ कृत्यहरूलाई पनि सिद्ध गरिराखेका छन्, जसको माध्यमबाट पुरै विश्वमा तहल्का मचाउन सकिन्छ। मलाई उहाँसँग भेट्ने अवसर मिलेको थियो र उनको दर्शन वास्तवमा नै जीवनको पुण्य मानिन्छ। यद्यपि उनी अत्याधिक शान्त, सरल र सौम्य छन्, परन्तु यदि उनको अहममाथि चोट गरे या उनलाई कसैले चुनौती दिने मुद्रामा उभिन्छ त उहाँ क्रोधको साक्षात विग्रह बन्छन्। त्यस समय उहाँको अनुहार मात्र नभई अपितु पुरा शरीर अग्निमय भइजान्छ र उनी आफ्नो विरोधीलाई ध्वंस गर्नुमा एक क्षणलाई पनि अप्ठ्यारो मान्दैनन्। ठूलाभन्दा ठूला साधक र तिनका शिष्य पनि उनको त्यस रूपबाट र प्रभावबाट परिचित छन् र त्यसैले उहाँसँग कुरा गर्न पनि डराउँछन्। उनका फुस्रो र प्रसन्न मुखमुद्रा देखेर मात्रै उनीसँग कुरा गर्ने साहस जुटाउँछन्। त्यसैले त त्रिजटा अघोरीले पनि एकपटक बातचितको प्रसङ्गमा भनेका थिए कि असंज्ञानन्द क्रोधको नै दोस्रो नाम हो। सन् 1952 को अप्रेल महिना स्वामी असंज्ञानन्द यसै सप्तमुण्डी स्थानमा बसेर नवकृत्याहरूलाई सिद्ध गर्न चाहन्थे, जुन आफैमा दुष्कर र कठिन साधना मानिन्छ। यो एक यस्तो साधना हो जसलाई सिद्ध गरेमा व्यक्ति विश्वको अजय साधक बन्छ। परन्तु यदि पुरै साधना कालमा कुनै त्रुटि बस्यो भने साधक स्वयं जलेर खरानी हुन्छ। यस्तो कठिन साधनालाई सम्पन्न गर्नको लागि निकै हिम्मत र हौसलाको आवश्यकता पर्छ। त्यस साधनालाई सिद्ध गर्नको लागि स्वामीजीले यस महत्त्वपूर्ण स्थानलाई चुने, जसबाट उहाँले आफ्नो उद्देश्यमा पूर्ण सफलता प्राप्त गर्न सकुन्। स्वामी असंज्ञानन्द कामाख्या मन्दिर पुगे र माता कालीको अगाडि उभिन साथ उनको सारा शरीर रोमाञ्चित र भावविभोर भई उठ्यो। उनको मुखबाट अनायासै माता कालीको विश्व प्रसिद्ध स्तुतिका शब्दहरू निस्किए।
ध्यायत काली महामायां त्रिनेत्रं बहुरूपिणीं चतुर्भुजां लसज्जिहां पूर्णचन्द्र निभाननां नीलोत्पल समग्रहां शत्रुसंग विदारिणीं नरमुण्ड तथा खड्गकलं वरदं तथा विभाणां रक्तवदनां दृष्टालीं घोरूरूपिणीं अट्टहास निरन्तां सर्वदा च दिगम्बरां। हां ह्रीं कालिके घोरद्रष्टो रुधिरप्रिये रुधिरपूर्णवक्त्रो रुधिरावृत्तस्तति मम सर्वशत्रून् खादये खादये हृस हृस मारये मारये भिन्दी भिन्दी छिन्दी उच्चाटे उच्चाटे विद्रवये विद्रवये शोषये शोषये स्वाहा। राम ह्रीं कराये महिप शत्रून् मेदये स्वाहा। अर्का जय जय किर किर किट किट मर्द मर्द मोहे मोहे हर हर मम रिपुन ध्वंस ध्वंस भक्ष भक्षे टोटये टोटये यदुधानिका चामुण्डा सर्वजनान राजपुरुषान स्त्रियो मम वशयं कुरु कुरु अश्वान गजान दिव्यकामिनी पुत्रान राज्याश्रयं देहि देहि नूतनं नूतनं ध्यानं धनं यक्षं रक्षां शां शीं शं शै श स्वाहा।
र मन्त्र बोल्दै बोल्दै नै काली विग्रहको अगाडि उनको ध्यान लाग्यो। कति समयसम्म उनी ध्यानस्थ रहे त्यसको उनलाई होस नै रहेन। जब उनी पूर्ण चैतन्य भए त उनलाई लाग्यो कि माता काली मन्द मन्द मुस्कुराइरहेकी छिन् र आफ्नो स्नेहपूर्ण नेत्रले आशीर्वाद दिइरहेकी छिन्।
वस्त, जुन उद्देश्यलाई र जुन साधनाको निम्ति तिमी आएका हौ त्यो साधना प्रारम्भ गर। तिमीलाई अवश्य नै सफलता मिल्नेछ।
केही क्षण त्यहाँ बसेपछि स्वामी असंज्ञानन्द सप्तमुण्डी स्थानमा गए, जहाँ उनलाई आउने दिनहरूमा साधना सम्पन्न गर्नु थियो। सप्तमुण्डी स्थान साधनाको लागि प्रसिद्ध छ। भनिन्छ कि यस स्थानमा भगवान शिवले स्वयं बसेर त्रैलोक्य विजय साधना सम्पन्न गरेका थिए। त्यसपछि उच्च कोटिका साधकहरूले र ऋषिहरूले पनि यस स्थानको महत्त्व अनुभव गरेका थिए। कालान्तरमा शङ्कराचार्यले यसै सप्तमुण्डी शिलामा बसेर विश्व प्रसिद्ध काली स्तोत्रको रचना गरेका थिए र स्तोत्र पूरा हुँदाहुँदै भगवती महाकाली स्वयं त्यहाँ उपस्थित भएर शङ्कराचार्यलाई आफ्नै हातले भोजन गराउनु भएको थियो। पछि यसै स्थानमा गुरु गोरखनाथले आश्रम स्थापना गरे र तबदेखि नै यो आश्रमलाई सप्तमुण्डी आश्रम भनियो। भनिन्छ कि यहाँ सप्तमुण्डहरूको बलि दिइएको थियो। केही मानिसहरूको धारणाको अनुसार यहाँ एकपटक मन्त्र उच्चारण गर्दा 7 प्रतिध्वनिहरू स्वतः नै उच्चारित हुन्छ। त्यसैले यस स्थानलाई सप्तमुण्डी भनिएको हो। चाहे जे होस्, तर यो निश्चित छ कि यो स्थान साधनाको दृष्टिले अद्वितीय छ। कपाल स्वामी पनि एक महान योगी र तन्त्र साधनाहरूको अधिकारी साधक हुन्। लगभग 150 वर्षभन्दा पनि धेरै आयु प्राप्त गरे पनि उनी चिर यौवनमय देखिन्छन्। उनको अनुहारमा एक अपूर्व आभा र तेज प्रतिक्षण अनुभव हुन्छ। साधनाको क्षेत्रमा उनी जति ठूलो योगी हुन्, क्रोधको क्षेत्रमा पनि उनी त्यति नै ठूलो दुर्वासा हुन्। कुन कुरामा कहिले क्रोध आउला त्यसको केही पत्ता नै लाग्दैन। त्यसैले उनका शिष्य पनि सोच विचारेर मात्रै उनीसँग कुरा गर्छन्। कपाल स्वामीको पनि कैयौँ दिनदेखि मनमा नै इच्छा थियो कि उनी सप्तमुण्डी आश्रममा गएर वायवीर सिद्धि प्राप्त गरून्, जो कि तन्त्रको क्षेत्रमा एक अद्वितीय साधना मानिन्छ। र आफ्ना तीन चारजना शिष्यका साथ उनी कामाख्यातर्फ आइ पनि पुगे। सबैभन्दा पहिले उनी माता कालीको सिंहद्वारमा पुगे र उभिएरै कात्यायनी प्रयोगले उनले माता कालीको स्तवन गरे। आफ्नो दाहिने बुढी औँलालाई चिरेर चुहिरहेको रगतको थोपाले उनले अभिषेक गरे। स्तवन अभिषेकपछि शङ्कराचार्य प्रणीत काली स्तुति सम्पन्न गरी प्रतिज्ञा गरे कि
माता, म तपाईकै सानिध्यमा भोलि प्रातःकालबाट सप्तमुण्डी आश्रममा वायवीय साधना प्रारम्भ गर्दैछु र तबसम्म म आफ्नो स्थानबाट उठ्दिन जबसम्म मैले पूर्ण सिद्धि र सफलता पाउने छुइनँ।
काली मन्दिरबाट बाहिर निस्किएर उनी सप्तमुण्डी आश्रमतर्फ गए त उनले देखे कि आश्रमको पवित्र दिव्य सप्तमुण्डी शिलामा कोही अरू नै योगी तान्त्रिक बसेको छ र उसको तीन चार शिष्य पनि उसको वरिपरि उभिएर परस्पर वार्तालापमा संलग्न छन्। यहाँ आश्रम भएर पनि आश्रम जस्तो वातावरण छैन, अपितु एक अत्यन्त विशाल समतल शिला छ जुन बाक्ला लताहरू र जराहरूबाट आच्छादित छ। चारैतर्फ हरिया वनस्पति र विभिन्न प्रकारका रुखहरूले घेरिएको यो शिला एक आश्रमको नै रूप धारण गरेको छ। यसै शिलामा भगवान शिव, शङ्कराचार्य, गोरखनाथ आदि साधकहरूले बसेर आफ्ना साधनाहरू सम्पन्न गरेका थिए। भनिन्छ कि यस शिलामा एकचोटिमा एक व्यक्तिले मात्र साधना सम्पन्न गर्न सक्छ। शिला बाहेक अरू स्थानमा बसेर त्यति सफलता मिल्दैन जति कि प्राप्त हुनुपर्छ। जब कपाल स्वामीले देखे कि कोही अरू नै योगी शिलामा बसेको छ, तब उनले आफ्नो शिष्यलाई भन्न लगाए कि उहाँ कुनै अन्य स्थानमा निवास गरून्। यस शिलालाई जलले र त्यसपछि मन्त्रले शुद्ध पवित्र बनाउनु छ, किनकि भोलिबाट कपाल स्वामी यसमा बसेर उच्च कोटिको साधना सम्पन्न गर्नेछन्। कपाल स्वामीले सोचे कि मेरो नाम लिन नै पर्याप्त होला र जो अगाडि बसिरहेको तान्त्रिक छ त्यो अन्य स्थानमा गइजाला। जब कपाल स्वामीको शिष्यले यो कुरा शिलामा बसेका असंज्ञानन्दलाई सुनाए, तब असंज्ञानन्दले नम्रताले जवाब दिए,
म स्वयं यस शिलामा बसेर साधना सम्पन्न गर्ने विचार राख्दछु र आउने 40 दिनसम्म यस शिलामा नै साधना सम्पन्न गर्नेछु। त्यसैले तिमी आफ्नो गुरुलाई गएर भनिदेऊ कि उनी कुनै अन्य स्थानमा गएर बस्नु, या जब म साधना सम्पन्न गरिसक्छु तब उनी यस शिलामा बसेर साधना गर्न सक्छन्। तर त्योभन्दा पूर्व कुनै प्रकारले पनि यो सम्भव छैन कि म यस स्थानबाट हटिजाउँ र अन्य कुनै स्थानमा गएर साधना गरौँ।
असंज्ञानन्दको मुखबाट यस्तो उत्तर पाएर त्यो शिष्य छक्क पर्यो। उसले सोच्यो कि यो बसेको व्यक्तिलाई सायद कपाल स्वामीको सिद्धिहरूको बारेमा ज्ञान छैन, त्यसैले यस्तो कुरा गर्दैछ। यदि कपाल स्वामी क्रोधित भयो भने यस व्यक्ति र यसको नजिकै बसेका शिष्यहरूको केही अत्तोपत्तो नै हुँदैन। त्यसैले कपाल स्वामीको शिष्यले एकपटक फेरि सोध्यो कि
के म तपाईँको यही उत्तर उहाँलाई सुनाइदिउँ?
तब स्वामी असंज्ञानन्द व्यङ्ग्यले मुस्कुराइदिए र बोले,
गएर यही भनिदेऊ जे मैले भनेको छु।
शिष्यले फर्केर कपाल स्वामीलाई त्यो वाक्य जस्तोको त्यस्तै सुनाइदियो जुन असंज्ञानन्दले भनेका थिए। सुनेर कपाल स्वामीको निधारमा रेखाहरू बन्न थाले, रिसले ओठ फरफराउन थाले। परन्तु त्यही पनि उनले आफ्नो क्रोधलाई जबरजस्ती नियन्त्रण गर्दै आफ्नो प्रधान शिष्यलाई भने,
तँ गएर त्यस मूर्खलाई राम्रोसँग सम्झाइदे कि जसले यो समाचार भन्न लगाएको हो त्यो कुनै आतेपाते होइन, अपितु कपाल स्वामी हो, जसको चढेको तेवर देखेर प्रकृति पनि एक क्षणको लागि रोकेर सोच्न लाग्छ। म त्यसलाई केवल 3 घण्टाको समय दिन्छु कि यस अवधिमा ऊ त्यस शिलालाई खाली गरेर अन्यत्र जाओस्, अन्यथा त्यसपछि जे घटित हुन्छ त्यसको जिम्मेवारी त्यहीमाथि हुनेछ। म चाहदिनँ कि मेरो हातबाट कुनै अरू योगीको मृत्यु होस्।
कपाल स्वामीको प्रधान शिष्य विरुचि आफ्नो गुरुको सन्देश लिएर त्यहाँ गयो जहाँ स्वामी असंज्ञानन्द बसेका थिए र भन्यो,
तपाईलाई सायद थाहा छैन, म विश्व प्रसिद्ध दुर्वासाको साक्षात अवतार कपाल स्वामीको शिष्य हुँ र उहाँ यसै सप्तमुण्डी शिलामा बसेर विश्वको सर्वोच्च साधना सम्पन्न गर्न चाहनुहुन्छ। मलाई थाहा छैन कि तपाईँ को हो, परन्तु यति भनिदिन्छु कि यदि तपाईको व्यवहारले कपाल स्वामी क्रोधित भए भने तपाईको र तपाईको शिष्यहरूको सर्वनाश निश्चित छ। उहाँले तपाईलाई भन्नुभएको छ कि तपाई 3 घण्टाभित्रै यस सप्तमुण्डी आश्रमलाई खाली गरिदिनु, जसले कि उहाँ साधना प्रारम्भ गर्न सकुन्। 3 घण्टापछि जे केही पनि घटित हुन्छ त्यसको पुरै जिम्मेवारी तपाईको हुनेछ।
सुनेर असंज्ञानन्द जोरसँग अट्टहास गर्दै उठे, भने,
त अझै बच्चा छस् र तेरो गुरु कपाल स्वामी मेरो अगाडि बच्चा नै छ। त्यसलाई गएर भनिदे कि असंज्ञानन्दलाई आज्ञा दिनेवाला न त आजसम्म पृथ्वीमा जन्मेको छ र न त पछि आउने वर्षहरूमा कोही जन्मिने नै छ। म साधना प्रारम्भ गर्ने अवसरमा लडाईँ झगडा गर्न चाहदिन। त्यसलाई गएर भनिदे कि म 40 दिनको साधना सम्पन्न गर्नको लागि कटिबद्ध छु।
र यति भन्दै भन्दै नै उनले हातको झट्काले उसलाई फर्की जानको लागि भनिदिए। यत्रो कुरा त कपाल स्वामीको लागि असह्य जस्तै थियो। कसैले उनको कुरालाई काटिदियोस् या उनको विरोध गरोस्, यो उनको लागि मृत्युतुल्य थियो। उनी त्यसै क्षण आफ्नो स्थानबाट उठे र गोरखनाथ मुण्डी अर्थात् सप्तमुण्डी आश्रममा गई धम्किए, जहाँ असंज्ञानन्द सप्तमुण्डी शिलामा आफ्ना शिष्यहरूको बीच बसेका थिए। उनी आउन साथ बोले,
त सायद यो जान्दिनस् कि म कपाल स्वामी हुँ र साधनाहरूको बलमा पुरै ब्रह्माण्डलाई नियन्त्रण गर्ने समर्थ राख्दछु। म एक गोपनीय साधना सम्पन्न गर्नको लागि आएको हुँ र आज प्रातः नै मैले माता कालीको विग्रहको रक्त अभिषेक गरेको छु। राम्रो होला कि तँ यस स्थानबाट हटिजा। यस प्रकारको निरर्थक कुरा तेरो मुखबाट राम्रो लाग्दैन।
असंज्ञानन्दले देखे अगाडि एक विचित्र व्यक्तित्व लिएको साधु उभिएको छ। कालो रङ, अग्लो चौडो हात्तीको जस्तो शरीर, ठूलो शिर र निधारको मध्यमा त्रिशूलको आकारको तिलक लगाएको। यसमा कुनै दोराय थिएन कि जो अगाडि कपाल स्वामीको नामले तान्त्रिक उभिएको छ अवश्य नै धेरै जान्ने होला र जुन प्रकारको यसको तेवर छ त्यसको अनुसार यसले क्रोधमा आएर जे पनि गर्न सक्छ। परन्तु त्यस प्रकारले हार स्वीकार्ने असंज्ञानन्दको जीवनमा सम्भव नै थिएन। त्यही चुनौतीको मुखमुद्रामा उनले जवाब दिए कि,
त कपाल स्वामी होस्, यस्तो तेरो शिष्यबाट थाहा भयो, परन्तु तँ जस्तो सयौं कपाल स्वामीलाई म आफ्नो गोजीमा लिएर घुम्छु। तैँले औँलाको रक्तले कालीको स्तवन अर्चन गरेको छस्, परन्तु तेरो बलि दिन बाँकी छ र यदि त आफैमा नियन्त्रित रहेनस् भने त्यो क्षण पनि आउन सक्छ कि जब तेरो भक्ष्य माता काली स्वीकार गर्नेछिन्।
कपाल स्वामीको सारा शरीर अङ्गार जस्तै रातो भयो। कालो शरीर त थियो नै, क्रोधको तेजमा त्यो अझै भयानक भइउठ्यो। त्यसैबेला त्यही उभिएर नै कपाल स्वामीले हावामा हात लहराएर केही मरिच तथा पहेँलो सरसोको दानालाई शून्यबाट प्राप्त गरे र तीव्र मारण प्रयोग पर्दै ती दाना हावामा फ्याँकिदिए।
ल!
हावामा ती दाना फ्याँक्नु पनि मारण तन्त्रको प्रभावले एक एक दाना बन्दुकको गोली जस्तै तीव्र प्रभावयुक्त बने र ती सबै दाना असंज्ञानन्दको छातीमा गई ठोकिए। यदि कुनै अरू सामान्य तान्त्रिक हुन्थ्यो त निश्चय नै त्यही क्षण उसको मृत्यु निश्चित थियो। कुनै ताकत पनि उसलाई बचाउन सक्दैन थियो। परन्तु असंज्ञानन्दले त्यस वारलाई सही दिए र पल्टिँदै बोले,
म असंज्ञानन्द तँलाई फेरि सावधान गर्छु कि यस प्रकारको कृत्य तेरो लागि उचित छैन। यदि मैले प्रतिकार गरेँ भने तेरो शरीर छिया छिया भई हावामा उडिजानेछ र तेरो कुनै अस्तित्व नै रहने छैन।
परन्तु कपाल स्वामी कहाँ मान्नेवाला थिए? उनले कृत्य प्रयोग गर्ने निश्चय गरे। यदि मारण प्रयोगबाट कोही जानकार तान्त्रिक नमरे, कृत्यको प्रयोगबाट त सर्वनाश निश्चित छ। असंज्ञानन्दले बुझे कि यो अगाडि उभिएको तान्त्रिक आफ्नो मन्त्र मदमा पागल हुँदैछ र यदि समय रहँदै यसलाई रोकिएन भने यसले जे पनि गर्न सक्छ। तन्त्र अनुकूलताको लागि हो, प्रहार र दुष्टताको लागि होइन। यदि कोही नीचता र दुष्टतामा नै उत्रिए त उसलाई बुद्धि दिनु पनि शास्त्र मर्यादाको अनुकूल छ। यस्तो मनमा सोचेर असंज्ञानन्द विचलित भए। उनले देखे कि अगाडि कपाल स्वामी कृत्य मन्त्र प्रयोग दोहोऱ्याइरहेको छ र कुनै पनि स्थिति पैदा गर्नको लागि आमादा छ। देखेर असंज्ञानन्द मनमा नै क्रोधले अभिभूत भए। दुष्टलाई जबसम्म दुष्टताको एहसास गराइँदैन तबसम्म त्यो अनुकूल र नियन्त्रित हुँदैन। यस्तो सोचेर असंज्ञानन्द त्यही शिलामा खडा भए र गर्जिँदै बोले,
मूर्ख कपाल, मैले अहिलेसम्म आफूलाई नियन्त्रित गरेको छु, तर अब त आफ्नो सर्वनाशमा नै तुलेको छस् त।
म तँलाई त्यसको मजा चखाइदिन्छु।
र यस्तो भन्दै उहाँले आफ्नो दुवै हात माथि उठाए। कपाल स्वामीले देखे कि असंज्ञानन्द उठिसकेका छन् र निश्चय नै यसले मेरो कृत्यको प्रयोगको जवाबमा कुनै कृत्यको प्रयोग नै गर्नेछ। त्यसैले जति छिटो हुन सके पहिलो बार गरिहाल्नुपर्छ, जसले कि अगाडि रहेको शत्रुलाई सोच्ने या प्रहार गर्ने अवसर नै नमिलोस्। असंज्ञानन्द कृत्यको उच्च प्रयोग फेदकरिनी कृत्य प्रयोगसँग सम्बन्धित मन्त्र उच्चारण गर्न लागे। उनका दुवै हातमा ल्वाङ आइसकेका थिए र ती ल्वाङको माध्यमले नै यो प्रयोग सम्पन्न हुनु थियो। मन्त्रको शब्द सुनि सारा शिष्य जो उनको नजिकै उभिएका थिए भयभित्र विचलित भइउठे। फेदकारिणी कृत्य प्रयोग अत्यन्त तीक्ष्ण र तीव्र हुन्छ। यसको प्रभावले त सर्वनाश निश्चित छ। तर जब असंज्ञानन्दजीले प्रयोग प्रारम्भ गरि नै सकेका छन् त उनलाई अब रोक्न कसले नै सक्छ र? नजिकै उभिएका शिष्य देखिरहेका थिए कि क्रोधको मारे असंज्ञानन्द सुर्ख रातो भएका छन् र यस्तो लागिरहेको छ कि उहाँ स्वयं साक्षात यमराजको अवतार हुन्। कपाल स्वामीले कृत्य मन्त्र सम्पन्न गरे र आफ्नो हातमा लिएका दाना हावामा फ्याँकिदिए। तर त्यसै बेला असंज्ञानन्दले पनि फेदकारिणी कृत्यको प्रयोग सम्पन्न गरे र प्रतिउत्तरमा जस्तै नै ल्वाङ हावामा फ्याँके। एक भयानक विस्फोट भयो र जहाँ कपाल स्वामी उभिएका थिए त्यहाँ परमाणु बम जस्तो विस्फोट भयो। चारैतर्फ ज्वाला फुटिरहेका थिए र यस्तो लागिरहेको थियो जस्तै सयौं बम एकसाथ फुटेको होस्। अगाडि तीव्र रोशनी र आगो बाहेक केही पनि देखिरहेको थिएन। जहाँ कपाल स्वामी उभिएका थिए त्यहाँ केही पनि स्पष्ट थिएन। यस्तो लागिरहेको थियो जस्तै पृथ्वी र दिशाहरू त्यस प्रहारबाट थर्किएको होस्। पशुपन्छी क्रन्दन गरी उठे। जुन स्थानमा कपाल स्वामी र शिष्य उभिएका थिए त्यो भूमि अग्निले रातो सुर्ख भएर कालो भइसकेको थियो र वरिपरिको सबै चट्टानहरू बालुवाको कणमा परिणत भएका थिए। जब आधा घण्टापछि त्यस स्थानलाई देख्न सम्भव भयो तब त्यहाँ न कपाल स्वामी थिए र न उनका शिष्य नै। सायद कृत्य प्रयोगको तीव्र अग्निमा जलेर ती खरानी भए या उनको शरीर टुक्रा टुक्रा भएर चारैतर्फ छरी गए। जे जति घटित भयो त्यो आफैमा अलौकिक र रोमाञ्चकारी थियो। त्यस प्रयोगको प्रभावले पृथ्वीमा जुन कम्पन भयो त्यसको आभास 20-20 मिल पर रहेका गाउँका निवासीहरूलाई पनि भयो। यस्तो लाग्यो जस्तै कुनै भूकम्प आएको होस्। लगभग 3-4 घण्टापछि स्थिति सामान्य भयो। तबसम्म असंज्ञानन्द त्यही चट्टानमा त्यही मुद्रामा अडिग उभिरहे। निकै समयपछि उनी त्यस शिलाबाट उत्रिए र माता कालीको मन्दिरमा गएर उनको चरणमा परे। त्यस दृश्यलाई स्मरण गरी आज पनि ती प्रत्यक्षदर्शी मानिसहरूको रौँ ठाडो भइजान्छ र त्यस सप्तमुण्डी शिलाको अगाडि नै आज पनि पृथ्वीको त्यो भूभाग जलेको देखिन्छ जहाँ कपाल स्वामी र उनका शिष्य उभिएका थिए।